बरु हामीले फाइदा खानुभन्दा पहिला खान्छन् अरूले भनेर म चाहिँ सामान दिन्छु कि होइन, खान्छन् नि अरूले फ्याँक्नुभन्दा त बरु सबै घाटा पर्नुभन्दा त बरु 10 रुपियाँ पऱ्यो भने त हामीलाई बरु फाइदा त आउँछ नि। लाए पनि के गर्ने भने बच्चा पाल्नै परिहाल्यो। अनि राम्रो भयो भने चाहिँ ओ कस्तो राम्रो भनेर लान्छ नि। अब ए अलिकति औषधि परेन भने चाहिँ लाँदैनन् कि। अब
तपाईँको नाम के हो दिदी?
सोच्न राउत,
तपाईँको घर चाहिँ कता हो नि?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक। कति नम्बर वडा?
7 नम्बर वडा,
गाउँको नाम चाहिँ के हो नि सिन्धुपाल्चोक?
बारी घुमाङ हो, बारबिसोर।
यता चाहिँ कता बस्नुहुन्छ?
हजुर, कालीमाटी।
यता चाहिँ कहाँ बस्नुहुन्छ?
म त धेरै भयो नि बस्या, 13 वर्षदेखि बसेँ, अब थुप्रै भइसक्यो, अहिले 42 वर्ष भइसक्यो।
कति वर्ष? 13 वर्षदेखि तपाईँ यहाँ बस्नुभयो। अनि दिदी तपाईँले यो व्यापार गर्न थाल्नु भएको चाहिँ कति भयो?
13 वर्षदेखि हो। दिउँसोमा बस्थेँ कि म, अनि छुट्टै बस्नु थाले चाहिँ 15 वर्ष जति भयो होला छुट्टै बस्नु लाग्यो।
ए नत्र पहिला दिदीसँग बस्नुहुन्थ्यो, अनि दिदीसँग बस्दा बस्दै व्यापार गर्नुभयो।
दिउँसोमा
दिदीले नि व्यापार गर्नुहुन्छ?
व्यापार गर्नुहुन्छ।
ए दिदीले व्यापार गर्ने हुनुभयो र तपाईँले त्यहीतिर व्यापार गर्न थाल्नुभयो। कति पढ्नु भएको छ नि अनि?
छैन पढे त छैन।
पढ्नु भएको छैन? कति वर्ष हुनुभयो अरे?
42।
42 वर्ष हुनुभयो। अनि को को बस्नुहुन्छ नि यहाँ चाहिँ?
मेरो बुढो र म बस्छौँ, छोरो छ बाबु छ एउटा।
ए बाबु हुनुहुन्छ एकजना। अनि यो तपाईँले यहाँ के के बेच्नुहुन्छ दिदी?
कहिलेकाहीँ तरकारी हाल्छु, नभए नस्पाती, आलुबोडा, लिची, फलफुल सिजनको सिजन अनुसार राख्नुहुन्छ।
ए सिजन अनुसार फलफुलहरू नि राख्नुहुन्छ, तरकारी नि राख्नुहुन्छ, सबै राख्नुहुन्छ।
राख्छु।
अनि यो फाइदा चाहिँ कतिको हुन्छ दिदी फलफुलहरूबाट सिजन अनुसारको?
कहिले 1000 हुन्छ, कहिले 500 हुन्छ, त्यही हो।
व्यापार कतिको हुन्छ दिनभरिमा?
व्यापार त कहिले 3000 4000को हुन्छ, फाइदा चाहिँ त्यति बस्छ क्या, 1000 धेरै बस्यो भने 1500 बस्छ।
दिनमा। दिदी अनि व्यापार हुँदैन भएको दिन चाहिँ छ कि छैन?
व्यापार हुँदैन दिन त हुँदै हुँदैन, कहिले अब घाटै पर्छ, त्यही हो, घाटा पनि पर्छ।
ए घाटा नि पर्छ। साउको साउमै पनि बेच्नुहुन्छ, बेच्न के अरे फाइदा
अनि सानो बेच्नु पऱ्यो नि। अब बरु हामीले फाइदा खानुभन्दा पहिला खान्छन् अरूले भनेर म चाहिँ सामान दिन्छु कि होइन, खान्छन् नि अरूले फ्याँक्नुभन्दा त बरु कुहिएर जानुभन्दा चाहिँ बरु खान्छन् अरूले भनेर अनि बरु म सामान बेचिदिने हो।
साउमै पनि बेच्नुहुन्छ।
ए घाटै लाएर नि बेचिदिने हो। सबै घाटा पर्नुभन्दा त बरु 10 रुपियाँ पऱ्यो भने त हामीलाई बरु फाइदा त आउँछ नि।
अनि यो सामान कहाँ कहाँबाट आउँछ? यो
यो जहाँबाट नै आउँछ, यो
बाहिरबाट आउने भनेको तपाईँहरूको धादिङबाट भयो।
धादिङबाट, झापाबाट नि आउँछ, अनि फर्पिङतिरबाट नि आउँछ।
हजुर आलु भाँडा 100 रुपियाँ किलो।
अब अहिले चाहिँ फलफुलहरूमा एकदम धेरै विषादीहरू भेटियो भनिराखेको छ होइन?
हजुर, त्यो सुनेको छ, कतिले गाडीले खिचेर पनि फ्याँकिदिनुहुन्छ, अनि विशालले भेटेपछि
यहाँ चाहिँ के छ?
तपाईँलाई त्यस्तो परेको छैन?
छैन।
त्यस्तो हाम्रो
यस्तो परेको छैन मलाई।
अस्ति त आँपमा नि विषादी भन्नु थियो नि त।
त्यति धेरै फाल्यो
त्यो कति फ्याँक्यो भनेको थिएँ है, त्यसो।
अनि यस्तो हाम्रो चाहिँ विशेष गरेर लोकल उत्पादन हो। लोकल उत्पादनमा चाहिँ के भयो भने सागहरू त्यस्तोमा चाहिँ हुन्छ।
तपाईँले डाइरेक्ट किसानसँगै गर्नुहुन्छ?
हामी प्रायः किसानसँग कोही कसै भएन भने भित्र हामी होलसेलबाटै लिन्छौँ।
दिदी। अनि यहाँ व्यापार गर्न बस्दै गर्दा कतिको गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ?
गाह्रो त हुन्छ नि।
तपाईँ सधैँ यहीँ बस्नुहुन्छ नि होइन?
हजुर,
यहाँ बस्दा त बर्खामा पनि गाह्रै हुन्छ होला, पानीले पनि होइन?
हुन्छ, अनि हुन्छ नि।
आफूलाई परेका अप्ठ्यारोहरू चाहिँ अहिलेसम्म तपाईँलाई के के छन् त यहाँ बस्दै गर्दा?
मलाई यस्तो हुन्छ कि अब पानी पर्दा चाहिँ कस्तो हुन्छ भने व्यापार अब हल्का हुँदैन, त्यही हो, अलिकति गाह्रो हुने भने अब त्यस्तै गाह्रो त हुँदैन, मलाई भित्र बस्न पाउँछु, त्यही
ए भित्र नि बस्नुहुन्छ तर गाह्रो त हुन्छ होला नि त यहाँ बस्दै गर्दा पनि है दिदी।
गाह्रो गाह्रो हुन्छ।
अनि यो तपाईँ एक्लै आफैले गर्दै हुनुहुन्छ कि तपाईँलाई बुढाले पनि सहयोग गर्नुहुन्छ? यहाँ सहयोग गर्नुहुन्छ?
बुढोले सहयोग गर्नुहुन्छ, धेरै सहयोग।
कता हुनुहुन्छ अहिले उहाँ चाहिँ?
हजुर, उहाँ हो, उहाँ नै एकदम सहयोग।
उहाँ चाहिँ कता हुनुहुन्छ? ए उहाँ नै हो। ए सँगै बसेर यहाँ व्यापार गर्नुहुन्छ।
ए उहाँले त मलाई धेरै नै सहयोग, धेरै नै, मलाई त्यति छैन
कहिले पनि यो कहिलेकाहीँ धेरै गाह्रो हुँदै गर्दाखेरि म नगरौँ अब होस् छोडिदिउँ जस्तो लाग्दैन?
लाग्छ नि। अनि अब लाए पनि के गर्ने भने बच्चा पाल्नै परिहाल्यो, अनि स्कुल त्यस्तो हुँदो रहेछ कि आफूलाई त्यस्तो फिल हुँदो, बाल तिर्नै पर्छ। अब एक दिन व्यापार गरेन भने नि अलि हो त्यस्तोमा ऊ हुँदो रहेछ, दिमाग फिल हुँदो रहेछ, अनि त्यही भएर पनि आउने हो कि हामी।
एक दिन नगरे पनि बरु गरौँ होस्, जति गाह्रो भयो नि गर्छु, के गरी टार्नु जस्तो हुन्छ।
गर्छु, हो त्यस्तो हुन्छ।
अनि छोरा चाहिँ कतिमा पढ्नुहुन्छ?
बाबु दुईमा पढ्छ, सानो छ, सानो।
ए दुईमा, सानै हुनुहुँदो रहेछ है। विवाह कति वर्षमा गर्नुभयो दिदी?
मैले विवाह त 35 वर्ष गरेँ, ढिला गरेँ, 35, 36, 35 त्यति हो।
ढिला गर्नुभएछ नि।
अनि हजुरको बुढा चाहिँ कति वर्ष हुनुभयो?
बुढो त मभन्दा भाइ हो,
हो र? अनि त्यसपछि हाम्रो समाजमा त यो आफूभन्दा सानो मान्छेसँग बिहे गर्नु हुँदैन भन्छ नि,
हुँदैन भन्छन् है, अब के गर्छ होइन, त्यस्तो लपऱ्या त होइन।
लप परेर बिहे गरे क्या हुन्छ? रुम भाडा कति तिर्नुहुन्छ?
रुम भाडा मेरो 6000 छ।
6000 छ। 6000 रुम भाडा तिर्नुहुन्छ। पानी बत्तीको छुट्टै तिर्नुहुन्छ कि त्यसैमा हो?
त्यसमै हो, अहिलेसम्म चाहिँ पानीको छुट्टै तिरेको छैन, त्यसमै हो।
तपाईँ त 13 वर्षको उमेरदेखि काठमाडौँ बस्नु भएको होइन, 13 वर्षदेखि नै कालीमाटीमै तरकारी व्यापार गर्नु बस्नुहुन्छ।
बसेको ए यहीँ हो। पहिला चुरोट थियो दिदीका पसलमा, अनि दिदी पसलमा चुरोट बेच्दा बेच्दै अनि पछि दिदीसँग अब एकै ठाउँ बसे त भएन मलाई होइन, अनि भएन, अनि छुट्टै व्यापार सेपार गरेर आफै अब बिहा भयो।
पहिले एक्लै बसेर गर्न थाल्नुभयो। दिदी, त्यो बेलामा यो कालीमाटीको अवस्था र अहिलेको कालीमाटीको अवस्था कतिको फरक छ?
आमामा त्यो बेलामा व्यापार टन्नै हुन्थ्यो नि, त्यो बेला त कुरा गरेर साथी, अहिले त खोइ व्यापारै छैन नि, त्यो बेला जस्तो व्यापारै हुँदैन अहिले।
हुँदैन? पहिला कतिसम्मको व्यापार गर्नुहुन्थ्यो त्यति बेला?
पहिला त मजाले थियो नि, चुरोट पसलमा बस्थेँ, थियो टन्नै हुन्थ्यो व्यापार।
अनि यो गर्दै गर्दाखेरि त्यति बेलाको फाइदा र अहिलेको फाइदामा त फरक पाउनुहुन्छ होला होइन?
त्यो यस्तो हुन्छ त्यति बेला फाइदा अब के हुन्छ भने अहिले 1000 हुन्थ्यो नि, पहिलाको 200 नि धेरै हो नि त है, त्यतिखेरको त्यो हो नि त।
धेरै हुन्छ।
फेरि कोठा भाडा पनि अब 500 600 पाउँथ्यो, अहिले अब व्यापार पनि अब 1000 1500 फाइदा हुन्छ भने अहिले भाडा पनि त्यही अनुसारको छ, त्यही हो कि।
हो नि, त्यही अनुसारको
चामल 100 रुपियाँ किलो, मट्टीतेल 100 रुपियाँ लिटर हो नि त।
पहिला।
पहिला त्यही हो।
अहिले कति, अब अहिले त बोराकै 25-26 छ नि चामल है।
अहिले त आमामा कुरा नगर्नु अहिले।
अनि दिदी, आफ्नै काम गर्दा कतिको खुसी लाग्दो रहेछ? तपाईँले त अरूको काम कहिले नि गर्नु भएन होला होइन?
मैले अरू काम पनि गरेको छु,
आफ्नै काम गर्दा कति खुसी मिल्छ,
अहिले आफ्नो काम गर्दा राम्रो छ, मलाई आनन्द लाग्छ।
आनन्द लाग्छ है?
बरु व्यापार फाइदा नहोस् आनन्द छ, अरूले कस्तो भन्छ कति गर्छ भनेर हामीलाई मात्रै थाहा छ।
अरूले भनेको अनुसार त है, आफैले आफ्नोमा गऱ्यो भने फाइदा हुन्छ नि।
भनेको
पहिला पहिला चाहिँ अब तरकारीहरू लिएर आउँदाखेरि बाहिरबाट विषादीहरूको कुरा त आउँदैन थियो होला नि है यहाँ?
अहिलेसम्म मैले बेचेकोमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन है।
होइन, अरू अरूले बेच्दै गर्दा पनि सुनिन्छ होला नि त यहाँ त,
सुने कति सुने चाहिँ यहीँ पेल्छ नि गाडीले, यहीँ पेलिदिन्छ।
यहीँ पेलिदिन्छ।
के गर्नु भने पेलिदिन्छ नि कति बाध्यता है गर्नलाई, अब के गर्नु।
अब बाध्यता छ रहर होइन है।
अनि राम्रो चाहिने मान्छेहरूलाई पनि यस्तो हुन्छ कि नानी, राम्रो भयो भने चाहिँ ओ कस्तो राम्रो भनेर लान्छ नि, अब ए अलिकति औषधि परेन भने चाहिँ लाँदैनन् कि, अब उयोलाई औषधि परे होइन त्यो लाँदैनन् होइन। अब राम्रो भयो भने चाहिँ मान्छेले लान्छन् होइन त।
मान्छेले के बुझ्दैन भने राम्रोमा चाहिँ औषधि हाले हुन्छ भन्ने थाहा हुँदैन उनीहरूलाई, नराम्रोमा त औषधि नहालेर त नराम्रो हुने हो नि होइन।
हो त्यही हुन्छ कि मान्छेले बुझ्दैन, बस्दैन, खानु परेको छ, राम्रो पनि चाहिएको छ।
औषधि हालेकोमा किरा बस्दैन, मान्छेलाई चाहिँ औषधि हालेकै खानु परेको छ होइन, राम्रो पनि चाहिएको छ, त्यसैमा अब कि औषधि हुन्छ भन्ने थाहा छैन।
हो त्यही हो। हाम्रो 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 नेपालीहरू नि मूर्ख छन् के पहिला सुरुमा।
हो नि दिदी, हो।
हजुर 150 गाह्रै छ नि।
व्यापार गर्न नि गाह्रै छ है दिदी। अनि छोरालाई चाहिँ के बनाउने रहर छ नि तपाईँलाई?
हजुर अब उसले के बन्छु भन्छ त्यही बनाउँछु म त, बरु दुःख गऱ्यो भने बनाउने हो।
होइन, तपाईँ आफूलाई चाहिँ के बनोस् भन्ने छ?
ए आफ्नो मनमा,
हजुर,
मेरो मनमा त अब डक्टर बनाउनु मन छ।
डक्टर बनाउन मन छ।
मेरो मनमा त्यस्तो छ।
दुःख गरेर भए पनि छोरालाई चाहिँ जे बन्छु भन्ने बनाउनु छ, तर आफूलाई चाहिँ डक्टर बन्दै हुन्थ्यो भन्ने लाग्छ है।
दुःख हुन्थ्यो भने। हजुर हजुर
कस्तो हुनुहुन्छ उहाँ?
बाटो छ नि कहाँ होइन भए।
हो, स्कुल जानु भएको छ अहिले?
के बन्ने छोरो भन्यो भने म आर्मी बन्ने भन्छ।
दिदी, अब अहिले त महिलाहरू खासै आफूले काम गरौँ भन्ने सोच्दैनन् होइन, बसौँ बसेरै खाऊँ भन्ने सोच्छन्। उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
अब उहाँहरूलाई के भन्ने होइन, आफ्नो आफ्नो ऊ हुन्छ। अब आफूलाई त त्यति अरू हो यस्तो अलि मै हुँ भन्दाखेरि मलाई त कस्तो लाग्छ भने अब किन त्यस्तो हुन्छन् होला, मलाई त हामीले चाहिँ यस्तो उ गरेर हामीले यस्तो दुःख गरेर गर्नेलाई त यस्तो पुगेको छैन, उनीहरूले चाहिँ कसरी हुन्छ होला भन्ने विचार हुन्छ कि मेरो चाहिँ। उनीहरूलाई पुग्छ भने अब त्यस के गर्नु भन्नु मैले है, पुग्छ भने अब बस्नु, अब के भन्ने, यसरी गरेर खाइदिए त हुन्थ्यो नि सबै।
भयो नि, तपाईँले यस्तो दुःख गरिराख्नु भएको छ नि त, दुःख गर्दै गर्दाखेरि चाहिँ के भन्न मन लाग्छ भन्ने हो नि त।
हजुर यस्तो हामीले जति गरेर खाइदिए हुन्थ्यो नि। अब होइन बिरामी हुँदाखेरि कति खर्च हुन्छ हो कि भन्नु त, अब यस्तो गरी गरेर अलिअलि भयो भने कसैलाई गर्नु पर्दैन, त्यही त हो नि।
हो नि।
अब त गाह्रो हुन्छ, अर्कालाई दुई हात माग्नु पर्दैन, अलिक दुःख गऱ्यो भने त्यही हो कि।
के गर्न मन छ दिदी पछिसम्म? यही व्यवसाय गर्न मन छ कि अझ यसलाई ठुलो बनाउने रहर छ कि के गर्ने रहर छ?
अब म त यस्तैमा नि ठिकै छ मलाई।
यसैमा ठिक छ। अनि यहाँको भाडा तिर्नुपर्छ?
एकै यसो भाडा पर नि मेरो भाइ छ, उसको यस्तो हुन्छ कि मलाई च्याउ भयो बेला च्याउ पनि बेचिदिन्छु, मेरो भाइ छ यहाँ। अनि उसले के भन्यो भने दिदी अब मेरो पनि च्याउ हुन्छ, म फर्मसम्म जानुपर्छ, मेरो च्याउ बेचिदिनु, अनि तपाईँ पनि अलिअलि सामान ल्याएर बेच्नु, भानिजलाई पढाउनु भनेर भने कि। अनि मैले नि हुन्छ भने उसको च्याउ हुँदै च्याउ बेचिदियो, कुरुले हुँदा कुरुलाई बेचिदिन्छु, उसको सामान सिधाइदिन्छु, अनि मेरो पनि सामान ल्याएर बेच्छु, त्यही हो।
ए, अनि यहाँ पैसा चाहिँ तिर्नु पर्दैन त्यो गरिदिनु भएपछि?
पर्दैन, मेरो भाइको हो, पर्दैन। उसलाई खाँचो पऱ्यो, त्यहाँ भाडा तिर्न पऱ्यो भने चाहिँ मैले थपिदिने हो, नत्र भन्दा पर्दैन, त्यस्तो उ गर्न पर्दैन। मैले
अनि दिदी यहाँ एक दिन पसल खोल्नु भएन भने चाहिँ कतिको गाह्रो हुन्छ खोल्न पाइएन भने?
त्यस्तो त हुँदैन, त्यो त अब मलाई त्यही हुन्छ। अब एक दिन गएन भने चाहिँ अब अर्को बिरामी सिरामी भयो भने के गर्ने होला, फेरि एक दिन नजाँदा पनि जाँदाखेरि अब बिरामी नहुँदा गर्न पाए हुन्थ्यो, अब नहुँदा हुँदा त अब नसक्ने यसै भयो होइन, त्यस्तो भन्ने फिल आउँछ, नत्र मलाई त्यस्तो त ऊ हुँदैन।
हस् दिदी, धन्यवाद।